तपाईँ हामीले देख्न सक्छौँ यहाँ एउटा सिलिन्डर रहेछ यो भत्काएको ठाउँमा। त्यसपछि यो सिलिन्डर चाहिँ यति बेला महानगरपालिकाको प्रहरीले चाहिँ तल लिन जाँदै हुनुहुन्छ। एकदमै दुःख गरेर देख्न सक्नुहुन्छ तपाईँ।
यही तरिकाले काम गर्ने हो भने उहाँ काठमाडौँ उपत्यका एक वर्षभित्रमा कायापलट गर्छ।
गाई जात्रा पर्व हेर्नुभयो, माहौल हेर्नुभयो?
गाई जात्रामा नेपाल माहौल के हेर्नु, नेपालै गाई जात्रामा छ, देश नेताहरूले नै देशै गाई जात्रा पारेको छ, त्यहाँ हेर्न किन जाने?
आदरणीय दर्शकवृन्द नमस्कार। यो दृश्य हो काठमाडौँको जडीबुटी चोकको बालेन शाहको डोजर हो। अगाडिको दृश्य देख्दै हुनुहुन्छ। रातको समयमा पनि डोजरले फुर्सद पाएको छैन दर्शकवृन्द। एउटा अविश्वसनीय काम भन्ने कि अथवा चमत्कारिक काम भन्ने, विगतदेखि विभिन्न किसिमको विवादमा रहेको यो जग्गा, यो क्षेत्रफल, यहाँ जुन टहराहरू रहेका थिए र घर समेत डोजर लागेको छ आज। र विभिन्न नेतादेखि लिएर अदालतसम्म सरकारले गर्न नसकेको काम दर्शकवृन्द काठमाडौँ महानगरपालिकाले यति बेला गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अथवा काठमाडौँ महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ एसपी जो प्रमुख हुनुहुन्छ राजुनाथ पाण्डे, उहाँको टिमले गरिरहेको छ। हामीले यो रातको समयमा पनि काठमाडौँमा यो जुन घरमाथि डोजर चलेको छ, जुन अवैध संरचना भन्ने अथवा नक्सा पास नगरेको भन्ने जे छ, यो जुन मापदण्ड विपरीतको ठाउँ भन्ने महानगरको निष्कर्ष छ र सोही अनुसार यहाँ डोजर चलिरहेको छ। हामीले यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामी आफै गर्छौँ, भन्दै नहटाउँदै गरेपछि एक ड्याम दिनुपर्ने
सबै ल्याउँछ होला नि आज।
यो सबैले हाल्छ। अगाडि सर्नु पऱ्यो तिम्रो र मेरो घर के अरे काँडाघारी हो नि त बस्ने हो, त्यही बाटो परेर मात्रै हो क्या, नत्र
ए हजुर, वाच टाइम कति हुन्छ सर भिडियो गरेको?
ठिकै हुन्छ राम्रै।
7-8 मिनट हुन्छ, 10 मिनटको भिडियोमा पनि 10-12 त हुन्छ।
कहाँ 10 मिनटको भिडियो 7-8 मिनट 3 मिनट हुन्छ बढीमा, 3-4 मिनट।
फेरि यस्तो हो नि त, क्वालिटी त्यो अनुसारको छ तपाईँको, सुरुदेखि नै राम्रो मिहिनेत मान्छेहरूले हेर्छन् नि त।
छोटो हाल्छु तर अब लामै हाल्छु म। अब यो महिनाबाट अलिकति टिम बनाउँदैछु।
हजुर हजुर
बरु तपाईँको कोही चिनजानको भाइ कोही क्यामेराम्यानको लागि होइन,
हजुर।
उता उता खिच्नु है बिर्सेर।
यही तरिकाले काम गर्ने हो भने उहाँ काठमाडौँ उपत्यका एक वर्षभित्रमा कायापलट गर्छ।
बालेन शाहले।
बालेन शाहले पल्टाउनुहुन्छ।
त्यति विश्वास छ उहाँप्रति।
100%।
अब योभन्दा अगाडि नेताहरूले चाहिँ गर्न नसके हो कि चाहना नदेखा हुनु त्यसो भए?
होइन, उहाँको अब कार्यकर्ताहरू एउटा आउने एउटाको कार्यकर्ताको भर भोलि भोट जित्ने कि नजित्ने त्यहीबाट रोकेका हुन् नेताहरू। किन अर्को बार काङ्ग्रेसको कार्यकर्ताको भर अनि उहाँको काङ्ग्रेस जाने बित्तिकै नरोक नरोक भोलि भोट आउँदैन। यो प्रविधिले यो सहर विकास हुन नसकेको।
भनेपछि कार्यकर्ताको कारण पनि हो त यो त समस्या।
100% यो चाहिँ सही कुरा हो। किनभने बालेन्द्र शाहको त कार्यकर्ता छैन, उसलाई त काम देखाएर दिएको हो, युवा मान्छे हो, भिजन प्लान लिएर आएको छ। 4 वर्षभित्र उसले गर्ने नगर्ने काम त देखाइदिन सुरु गर्नुभयो नि त। उहाँ जितेको कति भयो त भन्ने कुरा उहाँले गरेर देखाउनु भएको छ। उहाँले यही हिसाबले अगाडि बढ्दै काम गर्नुभयो भने काठमाडौँ उपत्यका मात्रै नभएर नेपाललाई एउटा उदाहरणको रूपमा बनाउन सक्नुहुन्छ।
यहाँले अस्तिको गाई जात्रा पर्व हेर्नुभयो, माहौल हेर्नुभयो
गाई जात्रा अब नेपाल माहौल के हेर्नु, नेपालै गाई जात्रामा छ, देश नेपालले नै देशै गाई जात्रा पारेको छ, त्यहाँ हेर्न किन जाने?
होइन? जुन माहौल चाहिँ एउटा चाहिँ राष्ट्रपति प्रधानमन्त्री भएको ठाउँमा चाहिँ बालेन शाहको सपोर्टमा एउटा चाहिँ नारा नै भयो होइन?
होइन, त्यो हेरेको त्यही त मैले त्यही नै भने त। राष्ट्रपतिको सेक्युरिटी हेर्नुहोस्, प्रधानमन्त्रीको सेक्युरिटी हेर्नुहोस् र बालेन्द्र शाह ओपन जाँदाखेरि कसलाई चाहिँ त्यहाँ welcome गर्न आएको छन् भनेर जनताले ती गाई जात्राबाटै देखाइदिए त।
त्यो लाइट
टिममा छ भने बिना टिममा कहाँ छ?
इन्फर्मै हुँदैन केही।
थाहा हुन्न कि तर खिच्नु पहिला उता खिच्नु कि उता के भएर भन्दैन कि अनि
हजुर।
उनीहरू नेगेटिभ
त्यही भएर
बोलाइरहेको।
आदरणीय दर्शकवृन्द नमस्कार। यो दृश्य हो काठमाडौँको जडीबुटी चोकको बालेन शाहको डोजर हो। अगाडिको दृश्य देख्दै हुनुहुन्छ। रातको समयमा पनि डोजरले फुर्सद पाएको छैन दर्शकवृन्द। एउटा अविश्वसनीय काम भन्ने कि अथवा चमत्कारिक काम भन्ने, विगतदेखि विभिन्न किसिमको विवादमा रहेको यो जग्गा, यो क्षेत्रफल, यहाँ जुन टहराहरू रहेका थिए र घर समेत डोजर लागेको छ आज। र विभिन्न नेतादेखि लिएर अदालतसम्म सरकारले गर्न नसकेको काम दर्शकवृन्द काठमाडौँ महानगरपालिकाले यति बेला गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अथवा काठमाडौँ महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ एसपी जो प्रमुख हुनुहुन्छ राजुनाथ पाण्डे, उहाँको टिमले गरिरहेको छ। हामीले यो रातको समयमा पनि काठमाडौँमा यो जुन घरमाथि डोजर चलेको छ, जुन अवैध संरचना भन्ने अथवा नक्सा पास नगरेको भन्ने जे छ, यो जुन मापदण्ड विपरीतको ठाउँ भन्ने महानगरको निष्कर्ष छ र सोही अनुसार यहाँ डोजर चलिरहेको छ। हामीले यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
खतरा गर्नुहुन्छ यार तपाईँ, खतरा खिच्नुहुन्छ यार,
र के खतरा खिच्नु
लोभ लागिसक्यो यार तपाईँ खिचेर। कति भयो तपाईँ मिडियामा गर्न लाग्यो?
म यसमा गर्नलाई चाहिँ 5-6 महिना भयो। पहिला दाइको मिडियामा दाइको आफ्नै थियो कि त्यसमै जनालय टेलिभिजन भन्ने, त्यसमै काम गर्थेँ म दाइकै हो।
के नाम तपाईँको? दाइको नाम के अरे?
लक्ष्मण।
राम्रो चिन्जान छ, राम्रो चिन्जान छ।
ए।
त्यो अफिस खास हामीले किने हो तपाईँको दाइसँग।
ए यो चाहिँ यो भर्खरै हो। आजकल तपाईँहरूको अफिस त्यही हो।
तपाईँ हामीले देख्न सक्छौँ यहाँ एउटा सिलिन्डर रहेछ यो भत्काएको ठाउँमा। त्यसपछि यो सिलिन्डर चाहिँ यति बेला महानगरपालिकाको प्रहरीले चाहिँ तल लिन जाँदै हुनुहुन्छ। एकदमै दुःख गरेर देख्न सक्नुहुन्छ तपाईँले यति बेला सिलिन्डर बोकेर अब यो डोजरको बकेटमा चढेर उहाँ बाहिर निकाल्दै हुनुहुन्छ। अघि जाँदा पनि डोजरकै बकेटमा चढेर जानुभएको थियो। देख्न सक्नुहुन्छ यहाँ तपाईँले। 7 बजे पनि काठमाडौँ महानगरपालिका यति बेला अत्यन्तै सक्रिय भएर अनाधिकृत संरचनाहरूलाई चाहिँ भत्काइरहेको अवस्था छ। यहाँ मिचेर बनाइएका चराहरू, घर चराहरू र मिचेर बनाइएका भवनहरू सम्पूर्ण रूपमा भत्काइँदैछ र तिनलाई पुरानै अवस्थामा फर्काइँदैछ। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ करिब करिब यति बेला रातको 7 बजेको अवस्था छ। यति राति पनि काठमाडौँ महानगरपालिका सक्रिय भएर निरन्तर रूपमा कामहरू गर्दै आइरहेको छ। तपाईँहरूले यति बेला देखिरहनु भएको यो स्थान हो जडीबुटी।
त्यहाँ नजाने, यसले काट्छ, यो हान्दिनहाल्छ।
दाइहरूसँगै बस्नुहुन्छ।
अब एक्लै
जनलयन त्यत्रो राम्रो चलिरहेको टाइममा किन नगर्नु भएको दाइले?
हो, के भएर नगरे मैले नि बुझ्नै पत्ता छैन।
2-3 लाख सब्सक्राइबर छ फेरि।
गरम भए त मजा चल्दैन। हिजो ट्रेनिङमा आउँथ्यो, राम्रो आउँथ्यो।
अनि त्यही त लाइट बालेर खिच्न सक्नुहुन्छ।
पनि काम समस्याहरू भोगिरहनु परेको थियो। अहिले यो रातिको समयमा पनि काठमाडौँ महानगरपालिकाको डोजर यहाँले चलिरहेको देख्न सक्नुहुन्छ। बिहानै 6 बजेदेखिको ड्युटी उहाँहरूले लाग्ने गर्छ, तर राति 10 बजीसम्म पनि उहाँहरूले काम गर्ने कुराहरू हामीलाई जानकारी गरिरहनु भएको थियो। विगत 35 वर्ष, विगत 35 सालदेखिको यो समस्या, अथवा भनौँ 30-40 वर्षदेखिको समस्या, ओके 2034, ओके 2034 सालदेखिको यो समस्याको रूपमा खडा भएको यो घर आज भने यसलाई समस्याबाट मुक्त गरिएको छ। अथवा भनौँ यसरी भनौँ कि आजबाट यो जुन संरचना, यो जडीबुटी चोकमा रहेको संरचनालाई चाहिँ भत्काइएको छ। दर्शकवृन्द, महानगरपालिकाले बिहानैदेखि सुरु गरेको यो अभियान आज तेस्रो चाहिँ यो जुन संरचनाहरू अथवा अवैध रूपमा बनेका अनधिकृत बनेका संरचनाहरू भत्काउने क्रमको तेस्रो एफर्टको रूपमा रहेको यो जडीबुटी चोकमा रहेको यो घर यति बेला पूर्ण रूपले भत्काइसकेको छ र हामीले पाएको जानकारी अनुसार भोलि बिहानैबाट यो ठाउँमा